भारत पाकिस्तान बीचको तनाव उत्कर्षमा भारतको आकस्मिक आक्रमणपछि पाकिस्तानले सुरक्षा परिषद र मन्त्री परिषदको बैठक बोलायो। रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणका लागि भारतीय आयल कर्पोरेसनले 15 वर्षसम्म खरिद गर्नुपर्ने शर्त नराखेको आयल निगमको भनाई। अमेरिका आग्रहको व्यवस्था गर्दै सिरियाको विद्रोही नियन्त्रित एलेप्पो सहरमा आक्रमण जारी राख्ने रुसको घोषणा। र भारतको गुवाहाटीमा जारी बोर्डोलोई ट्रफी फुटबलको उपाधिका लागि थ्री स्टारले आज इस्ट बङ्गाल क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
भारत पाकिस्तान बीचको तनाव उत्कर्षमा पुगेको छ। सीमा क्षेत्रमा भारतले गरेको सैन्य कारबाही सर्जिकल स्ट्राइक्सपछि यी मुलुकबीच युद्धको सम्भावना बढ्दै गएको हो। पछिल्लो पटक दुवै देशले युद्धको तयारीको झल्को दिने गरी गतिविधि तीव्र पारेका छन्। दुवै मुलुकले सीमा क्षेत्रबाट स्थानीय बासिन्दालाई हट्न निर्देशन जारी गरेका छन्। भारतीय आक्रमणको कसरी प्रतिवाद गर्ने भन्ने बारे छलफल गर्न पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले मन्त्रीमण्डल र राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाउनु भएको छ। यस्तै आगामी बुधबार संसदको संयुक्त सत्र पनि बोलाइएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। आक्रमणको प्रतिक्रिया स्वरूप पाकिस्तानले भारतीय उच्च आयुक्त गौतम बम्बावलेलाई फिर्ता पठाएको छ। पाकिस्तानी सेना प्रमुखले आफ्नो मुलुकमा भएको आक्रमणको कडा जवाफ दिने बताएका छन्। यता भारतले पनि आफ्ना सबै सैनिकलाई तयारी अवस्थामा रहन अलर्ट जारी गरेको छ। अस्पतालमा कार्यरत कर्मचारी चिकित्सकको बिदा पनि रद्द गरिएको छ।
रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणका लागि भारतीय आयल कर्पोरेसन आइओसीले 15 वर्षसम्म खरिद गर्नुपर्ने शर्त नराखेको आयल निगमले दावी गरेको छ। पेट्रोलियम पाइपलाइन निर्माणपछि नेपालले 15 वर्षसम्म इन्धन खरिद गर्नुपर्ने शर्त आइओसीले राखेको समाचार आइरहेका बेला आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले यस्तो शर्त भारतीय पक्षले नराखेको जानकारी दिनुभएको हो। चालु आर्थिक वर्षबाट निर्माण सुरु गर्ने भनिएको आयोजनामा 15 वर्षसम्म आइओसीबाटै खरिद गर्नुपर्ने शर्त कार्यान्वयनका लागि भारतले शर्त राखेपछि यो निर्माणमा अन्यल बढेको थियो। रेडियो कान्तिपुरसँग कुरा गर्दै निर्देशक शाहले आइओसीसँग सम्झौता भए लगत्तै चीनसँग इन्धन तथा पारवहन सम्झौता भएकाले 15 बुँदे शर्त कार्यान्वयन गर्न बाध्य नहुने उल्लेख गर्नुभयो। उहाँले आगामी केही महिनाभित्रमा आयोजना सुरु हुने जानकारी समेत दिनुभयो। 4 अर्ब 40 करोड लागतमा बन्ने आयोजनामा आइओसीले 3 अर्ब 20 करोड र नेपालले 1 अर्ब 20 करोड रुपियाँ लगानी गर्नेछ। रक्सौलदेखि बाह्रको अमलेखगञ्जसम्म भारतीय क्षेत्रमा 2 किलोमिटर र नेपालतर्फ 39 किलोमिटर पर्छ। आयोजना निर्माणपछि नेपालको वार्षिक 70 करोड ढुवानी खर्च बचत हुने अपेक्षा गरिएको छ।
हिन्दू परम्परा अनुसार पितृपक्ष अर्थात् सोह्र श्राद्ध आज सकिँदैछ। गत आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको सोह्र श्राद्ध अन्तर्गत 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गर्ने गरिन्छ। आज आश्विन शुक्ल प्रतिपदाका दिन तिथि मिति थाहा नभएका र अन्य कारणले श्राद्ध रोकिएका सबै मृतकको सम्झनामा श्राद्ध गरिने चलन छ। ज्ञात अज्ञात सबै पितृको श्राद्ध गरिने भएकाले आजको दिनलाई सर्वपितृ मोक्ष औँसी समेत भन्ने गरिन्छ। यस दिनलाई सोह्र श्राद्धको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिताबारे छलफल गर्न काठमाडौँमा जारी क्षेत्रीय स्तरको सम्मेलन आज सकिँदैछ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको आयोजनामा हिजो सुरु भएको सम्मेलनमा सार्क मुलुकका विज्ञहरूबीच सार्क राष्ट्रमा आतंकवाद, आन्तरिक अस्थिरता जस्ता सार्क मुलुकका समस्या र चुनौतीको समाधानका विषयमा छलफल भइरहेको छ। सम्मेलनले सार्क मुलुकको स्थायित्व र सुरक्षा लगायतका विषयमा साझा धारणा बनाउन प्रयास गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहले जानकारी दिनुभयो। क्षेत्रीय सम्मेलनमा सार्कको पछिल्लो 3 दशकको उपलब्धि, आर्थिक सहकार्य, विश्वासको वातावरण निर्माण जस्ता विषयमा विज्ञहरूबीच अन्तर्क्रिया छ। सम्मेलनबाट निस्किएका निष्कर्षलाई सार्क शिखर सम्मेलनमा सुझावका रूपमा प्रस्तुत गरिनेछ।
माओवादी केन्द्र निकट पत्रकारको संगठन प्रेस सेन्टरको महाधिवेशनमा आज नयाँ नेतृत्व चयन हुँदैछ। हिजो सुरु भएको महाधिवेशन अन्तर्गत आज निर्वाचन प्रक्रिया सुरु हुन लागेको हो। गैराती बन्द सत्रले विधान र राजनीतिक प्रतिवेदन पास गरेको छ। विधानमा संगठनलाई संघीय संरचना अनुसार रूपान्तरण गर्ने उल्लेख छ। नयाँ नेतृत्वका लागि सहमतिको प्रयास भइरहेको छ। अध्यक्षमा अहिलेसम्म 3 जनाले उम्मेदवारी घोषणा गरेका छन्। विष्णु सापकोटा, बलराम थापा र सचिन रोकाले उम्मेदवारी घोषणा गरेका हुन्। यद्यपि पार्टीले सर्वसम्मतको प्रयास गरिरहेकाले निर्वाचन प्रक्रिया सुरु हुन समय लाग्ने बताइएको छ।
महाधिवेशनबाट एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, खुला उपाध्यक्ष 3, समावेशी उपाध्यक्ष 2, महासचिव 1, उपमहासचिव 1 र कोषाध्यक्ष 1 जना चयन हुनेछन्। महाधिवेशनमा 7वटा प्रदेश, एउटा प्रतिष्ठानका गरी 700 प्रतिनिधि र 100 पर्यवेक्षक सहभागी रहनेछन्।
व्यवस्थापिका संसदमा बजेटको आश्रित विधेयकमाथि आज दफावार छलफल हुँदैछ। आज बस्ने संसद बैठकमा हिजो पेश भएका बजेटको आश्रित विधेयकमाथि दफावार छलफल गरी आजै पारित गर्ने तयारी छ। नेपाली कंग्रेस र माओवादी केन्द्रले विपक्षमा मतदान गरेपछि साउन 7 गते असफल भएको बजेटका आश्रित विधेयक हिजो जस्ताको तस्तै संसदमा पेश भएको हो। आश्रित विधेयक पेश गर्न नियम समेत निलम्बन गरिएको छ। संसदमा पेश भएका आर्थिक विधेयक, ऋण तथा जमानत 21औं संशोधन तथा राष्ट्र ऋण उठाउने विधेयकमाथि आज दफावार छलफल भएपछि पारित हुने संसद सचिवालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा जारी भएको संयुक्त वक्तव्यले नेपालको राष्ट्रिय हितमा आघात पुर्याएको तथा स्थानीय तह पुनर्संरचनामा इलाकालाई आधार मान्ने मुख्य दलको सहमति गलत भएको भन्दै नयाँ शक्ति सडकमा उत्रने भएको छ। सो पार्टीले 25 बुँदे संयुक्त वक्तव्यमा रहेका कतिपय विषय राष्ट्रहित विपरीत रहेको भन्दै विरोधमा धरना दिन लागि जनाएको हो। दिउँसो 1 बजे भद्रकालीमा धरना कार्यक्रम आयोजना गरिएको नयाँ शक्ति नेपालले जनाएको छ। उसले स्थानीय तह पुनर्संरचना गर्दा इलाकालाई आधार मान्ने मुख्य दलको निर्णय प्रतिगमनकारी भएको आरोप लगाएको छ।
धनकुटा सदरमुकाम स्थित जिरो पोइन्टबाट गैराती दुई युवा खैरो हिरोइनसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा अरुण तामाङ र रामकुमार राई रहेको प्रहरीले जनाएको छ। शङ्कास्पद अवस्थामा हिँडिरहेका उनीहरूलाई प्रहरीले खानतलासी गर्दा साथबाट खैरो हिरोइन फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत प्रवीणलाल श्रेष्ठले जानकारी दिनुभयो।
स्थानीय मनहरी नदीमा आएको बाढीका कारण मकवानपुरको पश्चिमी क्षेत्रमा सवारी आवागमन ठप्प भएका छन्। दुई साता यता सवारी साधन ठप्प भएपछि नजिकिएको दशैंमा आवश्यक पर्ने खाद्यान्न लगायत उपभोग्य वस्तुको ढुवानी हुन नसक्दा स्थानीयवासी समस्यामा परेका हुन्। यातायात ठप्प भएपछि पश्चिमकी ठूलो मनहरी बजारमा मानिसहरूको चहल पहल शून्य छ। स्थानीय उपभोक्ताहरू दशैंको किनमेलका लागि घण्टौं हिँडेर आसपासका बजार धाउन बाध्य बनेका छन्। वैकल्पिक सडकको व्यवस्था नहुँदा स्थानीयवासी दशैंको समयमा मारमा परेका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले सिरियाको विद्रोही नियन्त्रित एलेप्पो सहरमा आक्रमण जारी राख्ने बताएको छ। अमेरिकाले आक्रमण रोक्न गरेको आग्रहको व्यवस्था गर्दै रुसले विद्रोही नियन्त्रित क्षेत्रमा कारवाही जारी राख्ने उल्लेख गरेको हो। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले आफ्नो सेनाले सिरियाली सुरक्षा बललाई दिएको समर्थन यथावत रहने बताउनु भएको हो। यसअघि अमेरिकी विदेश मन्त्री जोन केरीले एलेप्पोमा रुसले आक्रमण नरोके सिरियाका विषयमा रुससँगको वार्ता स्थगित गर्ने चेतावनी दिनुभएको थियो। अमेरिका र रुसबीच सिरियामा युद्धविरामका लागि केही महिनादेखि वार्ता हुँदै आए पनि गत साता सिरियामा युद्धविराम उल्लङ्घन भए यता आरोप प्रत्यारोप चलिरहेको छ।
अब खेल प्रसंग। भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफी फुटबल प्रतियोगिताको उपाधिका लागि नेपालको रुसलान थ्री स्टार क्लबले आज भारतको इस्ट बंगाल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समय अनुसार बेलुका 7 बजे सुरु हुनेछ। यसअघि 4 बजे हुने भनिएको प्रतियोगिता मुख्यमन्त्रीको समय व्यवस्थापन गर्न भन्दै बेलुकाका लागि सारिएको हो। थ्री स्टारले सिक्किम युनाइटेड र इस्ट बंगालले शिलोङ लाजोङ फुटबल क्लबलाई पराजित गर्दै उपाधि भिडन्त पक्का गरेका हुन्। अधिकांश खेलाडी चोटग्रस्त भएकाले थ्री स्टार केही दबावमा छ। यद्यपि सेमी फाइनल गुमाएका भरपर्दा डिफेन्डर पिटर सैगुन भने आजको खेलमा मैदानमा उत्रनेछन्। चोट बोकेका बुद्ध चेम्जोङ, एलेन न्यौपाने र प्रकाश बुढाथोकी उपचारकै क्रममा रहेका छन्। खेलाडीको अन्तिम अवस्था हेरेर प्लेइङ सेट तयार गरिने प्रशिक्षक मेघराज केसीले बताएका छन्। प्रतियोगिताको विजेताले ट्रफीसहित 16 लाख रुपियाँ र उपविजेताले 8 लाख रुपियाँ प्राप्त गर्नेछ।
YY Everest Premier League T20 क्रिकेटमा आज पनि दुई खेल हुँदैछ। आज कलश एक्स फ्याक्टर्स र जगदम्बा राइनोज तथा पञ्चकन्या तेज र विशाल वारियर्स आमने सामने हुनेछन्। पहिलो खेल बिहान 9:30 बजे कलश र राइनो बीच हुनेछ। यस्तै अपराह्न 1:30 बजे वारियर्स र पञ्चकन्या आमने सामने हुनेछन्। प्रतियोगितामा अपराजित रहेको पञ्चकन्या विरुद्ध आजको खेलमा जित निकाले विशाल वारियर्सको फाइनल प्रवेशको सम्भावना बलियो बन्नेछ। 3 खेल मात्र खेलेको विशाल 5 अङ्कसहित अङ्क तालिकाको दोस्रो स्थानमा छ। समान खेलबाट 4 अङ्क जोडेको कलश भने तेस्रो स्थानमा छ। यस्तै फाइनल पुग्ने सम्भावना कायमै राख्न जगदम्बा विरुद्ध आज जित आवश्यक पर्नेछ। लिग चरणको आफ्नो अन्तिम खेलमा वारियर्सले भोलि कलर्ससँग प्रतिस्पर्धा गर्नेछ। 4 खेलबाट 8 अङ्क जोडेको पञ्चकन्या भने प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। भारत पाकिस्तान बीचको तनाव उत्कर्षमा। भारतको आकस्मिक आक्रमणपछि पाकिस्तानले सुरक्षा परिषद र मन्त्री परिषद बैठक बोलायो। रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणका लागि भारतीय आयल कर्पोरेसनले 15 वर्षसम्म खरिद गर्नुपर्ने शर्त नराखेको आयल निगमको भनाई। अमेरिकी आग्रहको व्यवस्था गर्दै सिरियाको विद्रोही नियन्त्रित एलेप्पो सहरमा आक्रमण जारी राख्ने रुसको घोषणा। र भारतको गुवाहाटीमा जारी बोर्लो लोइड ट्रफी फुटबलको उपाधिका लागि थ्री स्टारले आज इस्ट बङ्गाल क्लबसँग प्रतिस्पर्धा गर्ने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।